My dear students, good morning and welcome to all of you in CLC Physics and Math Space YouTube channel. र आज चाहिँ हामी ग्रेड 12 फिजिक्सको ग्रान्ड रिभिजन अन्तर्गत च्याप्टर नम्बर 11 इन्टरफेरेन्सको वान सर्ट लेक्चर कम्प्लिट गर्ने छौँ। So chapter 10 nature and propagation of light को अपार सफलतापछि म आज है च्याप्टर 11 इन्टरफेरेन्स अफ लाइट को वान सर्ट लेक्चर लिएर तिमीहरूका सामु आइपुगेको छु। र यो लेक्चरभित्र चाहिँ हामी फिनोमिनन अफ इन्टरफेरेन्स, जसभित्र हामी कोहेरेन्ट सोर्स भनेको के हो, कोहेरेन्ट सोर्स भएपछि मात्रै इन्टरफेरेन्स प्याटर्न अब्जर्भ गर्न सकिन्छ भन्ने कुराको बारेमा चाहिँ हामी पढ्नेछौँ। त्यस्तै गरी यो इन्टरफेरेन्स भन्ने च्याप्टरको most important topic Young's double slit experiment, यहाँ मैले आइएमपी समेत मार्किङ गरिदिएको छ। So Young's double slit experiment, it is extremely important for the derivation as well as in numerical also है। So Young's double slit experiment derivation र न्युमेरिकल दुईटैको लागि चाहिँ एकदमै इम्पोर्टेन्ट टपिक छ। सो यसबाट लङ क्वेसनको म्याक्सिमम चान्स रहन्छ है त। ल, सो यो दुईटा चाहिँ हामी टपिकहरू कम्प्लिट गर्नेछौँ है त। ल, सो सुरु गरौँ आजको लेक्चर है त। ल, सो इन्टरफेरेन्स प्याटर्न हामीले बुझ्नको लागि हामीले पहिला इन्टरफेरेन्स भनेको के हो, यसको जेनरल कुराहरू हामीले बुझ्नुपर्ने हुन्छ। सो पहिला हामी बुझौँ आखिर इन्टरफेरेन्स भनेको रहेछ के है, ठिक छ। सो इन्टरफेरेन्स प्याटर्न भनेको एक्ज्याक्टली हामी के बुझौँ भनेपछि जुन मैले वेभ मोसनमा तिमीहरूलाई पढाएको थिएँ नि, स्ट्यान्डिङ ओर स्टेसनरी वेभ है, ठिक छ, स्ट्यान्डिङ ओर स्टेसनरी वेभ। त्यहाँ चाहिँ मैले के भनेको थिएँ, स्टेसनरी वेभ अथवा स्ट्यान्डिङ वेभको फर्मेसन कसरी हुन्छ भनेपछि when two progressive wave having same amplitude or frequency है, when two progressive wave having same amplitude, comma frequency, comma wavelength and constant phase difference traveling from opposite direction superimpose to each other, a resulting wave is formed which is known as standing wave or stationary wave. So stationary wave जसले चाहिँ दुईटा प्रोग्रेसिभ वेभ को सुपरपोजिसनबाट, त्यो पनि प्रोग्रेसिभ वेभहरू कस्तो हुनुपर्छ, दुईटै सेम एम्प्लिट्युडको, सेम फ्रिक्वेन्सीको, सेम वेभलेन्थको र सेम फेज डिफरेन्स अर्थात् कन्स्ट्यान्ट फेज डिफरेन्सको वेभहरू तर उल्टो डिरेक्सनबाट चाहिँ सुपर इम्पोज भयो भने एउटा रिजल्टिङ वेभ बन्छ र रिजल्टिङ वेभबाट बन्ने जुन वेभ छ जसलाई हामी स्ट्यान्डिङ वेभ भन्छौँ है। र जहाँ चाहिँ म्याक्सिमम एम्प्लिट्युड हुन्छ त्यसलाई हामी एन्टिनोड नाम दिएका छौँ र जहाँ एम्प्लिट्युड मिनिमम हुन्छ त्यसलाई हामीले नोड भन्ने चाहिँ नाम दिएका थियौँ। एक्ज्याक्टली इन्टरफेरेन्स भनेको पनि त्यही हो है, ठिक छ। इन्टरफेरेन्स भनेको पनि दुईटा लाइट वेभको सुपरपोजिसन है, दुईटा मात्रै नै भनौँ, two or more than two लाइटको सुपरपोजिसन, बट जुन कम्पोनेन्ट वेभहरू छन् अर्थात् जुन सुपर इम्पोजिङ वेभहरू छन् तिनीहरूको वेभलेन्थ सेम हुनुपर्छ, एम्प्लिट्युड सेम हुनुपर्छ, वेभलेन्थ र फ्रिक्वेन्सी दुईटै सेम हुनुपर्छ र यी दुईटै वेभहरू अपोजिट डिरेक्सनबाट होइन है। त्यहाँ चाहिँ अपोजिट डिरेक्सन बनाएको छ, यहाँ चाहिँ एउटै डिरेक्सनतिर जानु पर्यो है। सो दुईटै वेभहरू एउटै डिरेक्सनमा ट्राभल गर्दैछन्, सेम भेलोसिटीले ट्राभल गर्दैछन् र दुईटैलाई एउटैमा सुपर इम्पोज गराइयो भने त्यहाँ पनि चाहिँ के हुन्छ, एउटा रिजल्टिङ वेभ बन्छ जसले हामी इन्टरफेरेन्स प्याटर्न भनेर भन्छौँ है। र इन्टरफेरेन्स प्याटर्नमा चाहिँ के हुन्छ भनेपछि जब दुईटा कम्पोनेन्ट वेभहरू एकअर्कामा सुपर इम्पोज हुन्छन्, एकअर्कासँग मिक्स हुन्छन् र यसमा चाहिँ लाइटको इन्टेन्सिटी चेन्ज हुन्छ है। र लाइटको इन्टेन्सिटी चेन्ज कसरी हुन्छ भनेपछि एउटा कम्पोनेन्टको इन्टेन्सिटी I1 छ, अर्को कम्पोनेन्टको इन्टेन्सिटी I2 छ भने सुपर इम्पोज भएर I1 plus I2 बन्दैन है। सो दुईटाको अल्जेब्रिक सम भन्दा फरक किसिमको इन्टेन्सिटीको डिस्ट्रिब्युसन हुन्छ। यही फिनोमिननलाई चाहिँ हामी इन्टरफेरेन्स भन्न सक्छौँ। सो हामीले चाहिँ यदि इन्टरफेरेन्सलाई 1 नम्बर या 2 नम्बरको लागि चाहिँ तिमीहरूले डिफाइन गर्नु पर्यो भने तिमीहरू के लेख्न सक्छौ भनेपछि the phenomenon of redistribution of energy in the resultant light wave formed by the superposition of two light waves having same amplitude and frequency or wavelength is called interference of light भनेर चाहिँ तिमीहरू भन्न सक्छौ है। अथवा यहाँ पनि लेखिदिएको छ मैले। So the phenomenon of non uniform distribution of energy in the medium due to superposition of two light waves is called interference of light. So interference का हाम्रो डेली लाइफमा विभिन्न इक्जाम्पलहरू छन्। For example, we observe colored streaks on a wet road where oil from vehicles have leaked out है। सो हामी यदि रोड भिजेको छ भने र गाडीको ट्याङ्क चाहिँ लिक छ भने त्यहाँ यदि ओइलहरू पोखियो, डिजेल पेट्रोल जे पोखिया छ भने हामी त्यहाँ पोखिएको ठाउँमा हामी कलर्ड स्ट्रिकहरू है, रङ्गीन चाहिँ धर्काहरू हामी देख्न सक्छौँ। यो एउटा इन्टरफेरेन्सको एउटा इक्जाम्पल हो है, ठिक छ। लाइट वेभ चाहिँ त्यहाँ चाहिँ गयो है, अनि त्यसपछि त्यहाँबाट फेरि रिफ्लेक्ट भयो र दुइटैको सुपरपोजिसनबाट हाम्रो के हो त इन्टरफेरेन्स प्याटर्न अब्जर्भ हो है। ल, सो त्यस्तै गरी के भनेको छ, similarly soap bubbles appear colored in sunlight due to interference of light reflected from soap bubble है। त्यसै गरी चाहिँ हाम्रो सोप बबल, डिटर्जेन्ट पाउडर है, अथवा साबुन चाहिँ तिमीले पानीमा घोल्दाखेरि यसरी बाहिरबाट हेऱ्यो भने कसरी देखिन्छ, कलरफुल देखिन्छ। That is also due to interference of light है। त्यसै गरी पिकक एन्ड अदर बर्ड्स है, सो मयुर भन्छ नि, मन्जुर है, मयुर लगायत अन्य विभिन्न किसिमका अहिले विभिन्न चराहरू है कलरफुल देखिन्छन् है, अथवा मल्टी कलर सो गर्छन्। This is also due to interference of light है। So these all are the examples of interference of light which we can observe in our daily life, right? ल, सो त्यसै गरी इन्टरफेरेन्सलाई चाहिँ हामी दुईटा चाहिँ क्याटेगोरीमा डिभाइड गर्न सक्छौँ। एउटालाई भन्छ कन्स्ट्रक्टिभ इन्टरफेरेन्स र अर्कोलाई भन्छ डिस्ट्रक्टिभ इन्टरफेरेन्स है। कन्स्ट्रक्टिभ इन्टरफेरेन्सलाई हामी ब्राइट ब्यान्ड्स भन्छौँ, किनभने त्यहाँ चाहिँ कन्स्ट्रक्टिभ इन्टरफेरेन्समा इन्टेन्सिटी म्याक्सिमम हुन्छ र म्याक्सिमम इन्टेन्सिटीको कारणले गर्दाखेरि के हुन्छ त त्यो ब्राइट देखिन्छ है, ब्राइट देखिन्छ। त्यस्तै गरी डिस्ट्रक्टिभ इन्टरफेरेन्समा चाहिँ हाम्रो इन्टेन्सिटी मिनिमम हुन्छ र इन्टेन्सिटी मिनिमम भएकै कारणले चाहिँ के हुन्छ त त्यहाँ डार्क ब्यान्ड अब्जर्भ गर्न सकिन्छ है। सो अब इन्टरफेरेन्स भनेकै म के भनिराखेको छु भनेपछि तिमीहरूको स्टेसनरी ओर स्ट्यान्डिङ वेभ जस्तै हो है, ठिक छ। त्यहाँ पनि दुईटा प्रोग्रेसिभ वेभको सुपरपोजिसनबाट रिजल्टिङ वेभ, यहाँ पनि दुईटा कम्पोनेन्ट वेभको सुपरपोजिसनबाट एउटा रिजल्टिङ वेभ है। सो जस्तै कि एउटा वेभ छ जसको एम्प्लिट्युड ए छ है, डिस्प्लेसमेन्ट y1 छ है, यसको फ्रिक्वेन्सी एफ छ, वेभलेन्थ ल्याम्डा छ र यसको पनि एम्प्लिट्युड ए नै छ, फ्रिक्वेन्सी एफ नै छ, वेभलेन्थ ल्याम्डा नै छ। सो यो दुईटै सुपर इम्पोज भयो है। सुपरपोजिसन प्रिन्सिपल अनुसार y equals to y1 plus y2। So resulting वेभको चाहिँ हाम्रो डिस्प्लेसमेन्ट के हुन्छ, algebraic sum of displacement of component waves. So y equals to y1 plus y2 हुन्छ। सो यसबाट जुन वेभ छ त्यसको एम्प्लिट्युड के हुन्छ, डबल हुन्छ है। के हुन्छ त, एम्प्लिट्युड डबल हुन्छ। यदि यस्तो किसिमको चाहिँ हाम्रो प्याटर्न अब्जर्भ गरिँदैछ भने that is called constructive interference. र जहाँ चाहिँ यस्तो किसिमको सुपरपोजिसन हुन्छ त्यहाँ चाहिँ के हुन्छ, ब्राइट ब्यान्ड बन्छ। त्यसैले कन्स्ट्रक्टिभ इन्टरफेरेन्सलाई हामी bright bands or bright fringes पनि भन्न सक्छौँ। त्यस्तै गरी डिस्ट्रक्टिभ इन्टरफेरेन्समा चाहिँ के हुन्छ भनेपछि यो जुन वेभ छ है, यो वेभको एम्प्लिट्युड यसमा पनि ए नै छ है, फ्रिक्वेन्सी एफ नै छ, यसको पनि एफ छ, यसको पनि एफ छ, वेभलेन्थ ल्याम्डा छ, यसको पनि ल्याम्डा छ, तर यसमा चाहिँ फेज सेम छ है, कन्स्ट्यान्ट फेज छ, सो सेम फेज डिफरेन्स छ, तर यसमा फेज कन्स्ट्यान्ट छैन। हेर त, एउटा चाहिँ माथिबाट ग्राफ स्टार्ट भएको छ भने अर्को मुनिबाट स्टार्ट भएको छ। यसको मतलब दुइटैमा फेज डिफरेन्स कति छ भन्यो भने 180 डिग्री है, 180 डिग्री। अर्थात् यो जुन ग्राफ छ यो ग्राफ कहाँबाट आएको रहेछ भनेपछि यसरी स्टार्ट भएको है, यो ग्राफ चाहिँ यहाँबाट स्टार्ट भएको हो, सो देखा छैन। सो हाम्रो यसमा चाहिँ फेज डिफरेन्स कति छ, पाई छ। सो यदि यस्तो किसिमको यसमा चाहिँ के हुन्छ, यसको crest meets crest and trough meets trough है। यसको क्रेस्ट र यसको क्रेस्ट मिल्छ, ट्रफ ट्रफसँग मिल्छ र चाहिँ के हुन्छ यसमा एम्प्लिट्युड डबल भइहाल्छ है। तर यसमा चाहिँ के हुन्छ, यसको क्रेस्ट अर्कोको ट्रफसँग म्याच हुन्छ है, यसको क्रेस्ट अर्कोको ट्रफसँग म्याच हुन्छ र यसको ट्रफ यसको क्रेस्टसँग म्याच हुन्छ, जसको कारणले गर्दाखेरि रिजल्टिङ जुन एम्प्लिट्युड छ त्यो क्यान्सल भएर के भइहाल्छ, ए इक्वल्स टु 0 भइहाल्छ। सो यसो कन्डिसनमा चाहिँ हाम्रो एम्प्लिट्युड नै 0 भएपछि इन्टेन्सिटी मिनिमम भइहाल्यो है, किनभने इन्टेन्सिटी चाहिँ हाम्रो के छ, intensity is proportional to A square भन्ने चाहिँ हामीले पढिसकेको छ, अकाउस्टिक फिनोमेनामा चाहिँ हामीले यो पढेको छ है, ठिक छ। Intensity of sound or light wave is directly proportional to square of amplitude. So in amplitude 0 भएको कारणले गर्दाखेरि इन्टेन्सिटी 0 भयो, त्यहाँ डार्क फ्रिन्जेस देखियो, डार्क ब्यान्ड बन्यो र यहाँ चाहिँ एम्प्लिट्युड म्याक्सिमम डबल भएको कारणले गर्दाखेरि इन्टेन्सिटी पनि म्याक्सिमम भयो। एम्प्लिट्युड डबल हुनु भनेको इन्टेन्सिटी 4 टाइम्सले इन्क्रिज हुनु हो है, ठिक छ। सो जसको कारणले चाहिँ हाम्रो के भयो, ब्राइट ब्यान्डहरू बन्यो भन्ने कुरा चाहिँ तिमीहरूले बुझ्नुपर्छ है। ल, so this was all about interference and its classification. So now we move forward to study about the coherent source है। अब हामी कोहेरेन्ट सोर्स भनेको के हो भन्ने कुरा चाहिँ हामी बुझौँ है, किनभने कोहेरेन्ट सोर्सबाट मात्रै इन्टरफेरेन्स प्याटर्न अब्जर्भ गर्न सकिन्छ। अब छ हाम्रो कोहेरेन्ट सोर्सको बारेमा, र कोहेरेन्ट सोर्स भनेको के हो भन्ने कुरा चाहिँ हामी एकचोटि राम्रोसँग बुझौँ, अनि त्यसपछि डेफिनेसन त के छ लेखिहाल्छौँ, बुझेकै आधारमा पनि डेफिनेसन लेख्न सकिन्छ है। ल, सो कोहेरेन्ट सोर्स भनेको हामी के भनेर बुझौँ भनेपछि हामीले जुन ल्याबमा न्युटन्स एक्सपेरिमेन्ट गर्ने बेला, न्युटन्स रिङ एक्सपेरिमेन्ट गर्ने बेला है, तिमीहरूलाई मैले त्यहाँ डार्क रुममा भनेको पनि थिएँ है, ठिक छ। सो कोहेरेन्ट सोर्सको लागि मैले तिमीहरूलाई यही इक्जाम्पल सम्झिराख है, काम लाग्ला भनेको थिएँ है, ठिक छ। सो न्युटन्स रिङ एक्सपेरिमेन्ट गर्ने बेला हाम्रो के थियो भनेपछि एउटा बक्सको भित्र है, एउटा वुडन बक्स थियो, एउटा बक्सको भित्र हामीले सोडियम ल्याम्प चाहिँ हामीले के गरेका थियौँ, सोडियम ल्याम्प हामीले बालेका थियौँ है। र सोडियम ल्याम्प चाहिँ हाम्रो मोनोक्रोमेटिक लाइट सोर्सको रूपमा हामीले लिएका थियौँ। सो सोडियम ल्याम्पमा एकै किसिमको वेभलेन्थ होस् भनेर चाहिँ हाम्रो मोनोक्रोमेटिक लाइट लिइन्छ इन्टरफेरेन्स प्याटर्नमा। यदि लाइट मोनोक्रोमेटिक भएन भने विभिन्न कलरहरू एक आपसमा ओभरल्याप हुन्छन्, जसको कारणले गर्दाखेरि इन्टरफेरेन्स प्याटर्न राम्रो अब्जर्भ गर्न सकिँदैन। सो सकेसम्म light should be monochromatic and coherent है। मोनोक्रोमेटिक भनेको सिङ्गल वेभलेन्थ कन्टेन गरेको हुनुपर्छ लाइटले है। र कोहेरेन्ट भनेको के हो भनेपछि कोहेरेन्ट भनेको दुईटै लाइट सोर्सको एम्प्लिट्युड पनि सेम हुनु पर्यो, वेभलेन्थ फ्रिक्वेन्सी पनि सेम हुनु पर्यो, र एउटा थप चाहिँ के हुनुपर्छ भनेपछि दुईटै सोर्स अफ लाइटको फेज डिफरेन्स सेम हुनु पर्यो अथवा कन्स्ट्यान्ट हुनु पर्यो है, ठिक छ, अथवा फेज डिफरेन्स जिरो हुनु पर्यो, अनि बल्ल चाहिँ हामी त्यसलाई कोहेरेन्ट भन्छौँ। सो कोहेरेन्ट सोर्सको लागि हामी कुनै दुईवटा बल्ब लिया छ मानौ है, कुनै दुईवटा बल्ब लिया छ र दुईटै बल्ब एउटै कम्पनीको छ, एउटै वाटको छ है, ठिक छ। सो दुईटै सबै कुरा सेम छ है, ठिक छ, तर दुईटा डिफरेन्ट जुन सोर्स छ, दुईटा डिफरेन्ट जुन बल्ब छन्, यो दुईटा बल्बबाट चाहिँ हामी दुईटा बल्बलाई, दुईटा इन्डिपेन्डेन्ट सोर्सलाई हामी कोहेरेन्ट भन्न सक्दैनौँ है, किनभने यो दुईटै बल्बको एम्प्लिट्युड अफ भाइब्रेसन है, फ्रिक्वेन्सी वेभलेन्थ सबै सेम हुन सक्छ है, त्यो सेम हुन पनि अप्ठ्यारो हुन्छ र यो चाहिँ पोसिबल छ। यदि सबै एम्प्लिट्युड फ्रिक्वेन्सी वेभलेन्थ सेम छ भने पनि हाम्रो एउटा कुरा फरक पर्न जान्छ, त्यो हो फेज डिफरेन्स है, ठिक छ। सो फेज फरक पर्न जान्छ, जसको कारणले गर्दाखेरि दुईटा इन्डिपेन्डेन्ट सोर्स अफ लाइट कहिल्यै पनि चाहिँ हाम्रो कोहेरेन्ट सोर्स हुन सक्दैन। अर्थात् हामीले दुईटा फरक फरक सोर्स युज गरेर चाहिँ हामी कहिल्यै पनि इन्टरफेरेन्स प्याटर्न अब्जर्भ गर्न सकिँदैनौँ, जसको कारणले गर्दाखेरि हामीले न्युटन्स रिङ एक्सपेरिमेन्ट गर्ने बेला एउटा बक्समा चाहिँ हामीले सोडियम ल्याम्प बालेका थियौँ, अनि त्यो बक्सको दुईटा ठाउँमा है। के बनाएको थियो? एउटा स्लिट बनाएको थियो, रेक्टेङ्गुलर स्लिट, ठिक छ। सो अर्थात् दुईटामा चाहिँ के गरेको थियो? होल बनाएको थियो, काटेको थियो है, होल बनाएको थियो र त्यो होलबाट सोडियम, भित्र सोडियम पनि आउँछ। अब तिमीले होल बनाइसकेपछि त्यो होललाई हामी स्लिट भन्छौँ है फिजिक्समा। त्यो स्लिटबाट के छ? लाइट बाहिर आउँछ नि हो। सो दुईटा स्लिटबाट दुईटा लाइट बाहिर आउँछ। सो अब त्यो स्लिटबाट जुन बाहिर लाइट आइरहेको छ, सो त्यो दुईटा स्लिटलाई है हामी सोर्स अफ the light भन्न सक्छौँ। सो अब दुईटा लाइट आयो भन्न सक्छौँ है, S1 र S2 है। एउटा सोर्स S1 भनौँ, स्लिट 1बाट आएको लाइटलाई S1 भनौँ र स्लिट S2बाट आएको लाइटलाई S2 भनौँ। सो S1 र S2बाट आएको लाइटलाई अब हामी कोहेरेन्ट सोर्स मान्न सक्छौँ, किनभने दुईटै चाहिँ दुईटैको एम्प्लिट्युड सेम छ, किनभने एउटै लाइटबाट आएको, एउटै सोर्स अफ लाइटबाट आएको कुरा हो। त्यसै गरी फ्रिक्वेन्सी सेम हुन्छ, एम्प्लिट्युड सेम हुन्छ। सो यस कारणले गर्दाखेरि हामीले कोहेरेन्ट सोर्स चाहिँ यदि एक्सपेरिमेन्टल पर्पोजको लागि हामीले कोहेरेन्ट सोर्स लिनु पर्यो, मान्नु पर्यो भने we have to design or we have to consider two virtual sources made from a common single source है। एउटै सोर्सबाट आएको लाइट वेभलाई हामी के भन्न सक्छौँ? कोहेरेन्ट सोर्स भन्न सक्छौँ है। ल, सो यहाँ पनि चाहिँ के गरेको छ? यही कुराहरू लेखेको छ। जस्तै के भनेको छ? कोहेरेन्ट सोर्स भनेको के हो भन्ने कुरा डिफाइन गरिदिएको छ मैले। Two sources derived from a common single source continuously emitting light of same frequency or wavelength are called coherent sources. So they are in same phase, so they have zero or constant phase difference है, ठिक छ। ल, so only coherent source can produce sustained or stationary or continuous or permanent interference. In actual practice, it is not possible to have two independent sources which are coherent. मैले भनिसकेँ सबै कुराहरू। दुईटा इन्डिपेन्डेन्ट सोर्सलाई हामी कोहेरेन्ट सोर्स मान्न सक्दैनौँ, कोहेरेन्ट हुन सक्दैनन् है। So but for experimental purpose two virtual sources है, derived from two virtual sources formed from a common single source can be act as coherent source है। ल, सो दुईटा इन्डिपेन्डेन्ट सोर्सलाई हामी इनकोहेरेन्ट अर्थात् not coherent है। सो दुईटा इन्डिपेन्डेन्ट सोर्स कहिले पनि कोहेरेन्ट हुन सक्दैनन्। किन भन्यो भने यो क्वेसन तिमीहरूलाई एक्जाममा आइरहेको छ, सो मैले आइएमपी मार्क गरिदिएको छु यहाँनिर। So two independent sources of light are incoherent because the phase difference between two wave is continuously changing and no interference pattern can be observed है। So this is the reason that two independent source of light can never be coherent, ठिक छ। So if we use two independent sources as a source of light, as a coherent source of light, then we cannot observe the interference pattern, right? ल, सो हामीले यदि बुझ्नु पर्यो भने हामी यसरी बुझौँ, जस्तै कि एउटा सोर्स अफ लाइट छ है, एउटा सोर्स अफ लाइट छ, मानौ कि this is a source of light, ठिक छ। ल, यो चाहिँ हाम्रो एउटा बक्स भित्र हुन्छ है, ठिक छ, एउटा बक्स भित्र हुन्छ। अनि त्यसपछि अब यो बक्समा चाहिँ हामी दुईटा होल बनाइदिन्छौँ है। होल भनेको चाहिँ के हो भन्यो भने होल भनेको चाहिँ हाम्रो स्लिट हो है। ल, स्लिट हो, दुईटा होलमा चाहिँ यहाँ बनाइदिन्छु, ठिक छ। ल, सो यहाँनिर चाहिँ अर्को होल चाहिँ बनाइदिन्छु म है। ल, सो यहाँबाट एउटा स्लिट यो भयो, एउटा स्लिट यो भयो है। ल, यसलाई भनौँ स्लिट 1, यो होललाई एउटा स्लिट भनौँ, यसलाई स्लिट 1 र योलाई भनौँ स्लिट 2 है। र एउटा स्लिटदेखि अर्को स्लिटको जुन सेपरेसन छ, स्लिट सेपरेसनलाई डी लेखिन्छ है। ल, so it is the source of light. यो चाहिँ हाम्रो के हो, कमन सिङ्गल सोर्स भनेर राखेको छ नि हाम्रो है, यो कमन सिङ्गल सोर्स हो। अब यहाँबाट लाइट वेभ त चारैतिर जान्छ नि त है, यो त बक्सभित्र छ, लाइट वेभ यतातिर पनि जान्छ, यतातिर पनि जान्छ, चारैतिर जान्छ है। सो चारैतिर लाइट वेभहरू जान्छ, ठिक छ। ल, सो केही लाइट वेभहरू यतातिरबाट पनि जान्छ है, अनि केही लाइट वेभहरू यहाँबाट पनि देखिन्छ गएको है, ठिक छ, यहाँबाट पनि लाइट वेभहरू जान्छ। सो अब यो जुन लाइट वेभ देखियो है, यो लाइट वेभ देखियो, एउटा सोर्स अफ लाइट S1 भयो, अर्को सोर्स अफ लाइट S2 भयो। यिनीहरूलाई हामी के भन्न सक्छौँ त, these are coherent source है। यसलाई हामी के भन्न सक्छौँ त, कोहेरेन्ट सोर्सेस भन्न सक्छौँ, ठिक छ। सो जेनरली सोर्सलाई ठ्याक्कै बिचबाट बनाउँदा राम्रो होला। सो यिनीहरूलाई कोहेरेन्ट सोर्स भन्न सकिन्छ है। ल, सो अब फेज डिफरेन्स कन्स्ट्यान्ट हुनुपर्छ है, भनेको मतलब फेज चाहिँ के हुन्छ? दुइटैको सेम हुनुपर्छ है, अनि पो फेज डिफरेन्स जिरो होला त है, ठिक छ। ल, अब फेज डिफरेन्स भनेको तिमीहरूले बुझ्नु पर्यो भने यसरी बुझ्ने। अब यसपछि हाम्रो यङ्स डबल स्लिट एक्सपेरिमेन्ट छ, हामी अहिले कोहेरेन्ट सोर्सको बारेमा पढ्दैछौँ। यसपछि हाम्रो यङ्स डबल स्लिट एक्सपेरिमेन्ट छ। सो यङ्स डबल स्लिट एक्सपेरिमेन्टमा फेज डिफरेन्स बुझेको हुनुपर्छ, फेज डिफरेन्स र पाथ डिफरेन्स है। जस्तै कि तिमीहरूले फेज डिफरेन्स र पाथ डिफरेन्सको बारेमा अलिक कुरा सम्झिराख। यो फेज डिफरेन्सलाई हामी फाइ भन्छौँ है, र पाथ डिफरेन्सलाई जेनरली एक्स लेखिन्छ है। पाथ डिफरेन्सलाई के लेखिन्छ? एक्स। सो फेज डिफरेन्स र पाथ डिफरेन्स भनेको के हो भन्यो भने जस्तै कि तिमीहरूको एउटा यहाँ सोर्स छ है, this is a source of light S है, अनि त्यसपछि यहाँनिर चाहिँ मैले स्लिट राखिदिएँ है, यहाँनिर मैले के राखिदिएँ? स्लिट राखिदिएँ। सो यहाँबाट के हुन्छ भनेपछि लाइट वेभ यसरी जान्छ है, ठिक छ, लाइट वेभ जान्छ। सो लाइट वेभ यसरी पनि जान्छ है, लाइट वेभ यसरी पनि जान्छ है, ठिक छ। ल, सो त्यस कारणले गर्दाखेरि अब लाइट वेभ यसरी जान्छ र यदि सिधै गएको भए है, अब सेन्टर यतातिर स्क्रिन राख मानौ है, यतातिर के छ? स्क्रिन छ ओ है। सो ओ भनेको ठ्याक्कै स्ट्रेट गएको भए ओमा जान्थ्यो। सो यो चाहिँ हाम्रो स्क्रिन हो है, ठिक छ। ल, सो हामी चाहिँ के भन्छौँ भनेपछि स्लिट सेपरेसनलाई डी भन्छौँ है। यो चाहिँ हाम्रो स्लिट 1 भयो, स्लिट 1 र स्लिट 2, यसलाई स्लिट 2 भनौँ, यसलाई स्लिट 1 भनौँ, ठिक छ। ल, सो अब चाहिँ के हुन्छ भनेपछि एकदमै न्यारो स्लिट युज हुन्छ है, न्यारो स्लिट युज हुन्छ। त्यहाँ चाहिँ एउटा सानो स्क्रु राखिदिए आउँछ स्लिट विड्थ इन्क्रिज अथवा डिक्रिज गर्नको लागि। सो यहाँबाट के हुन्छ भनेपछि अब लाइट वेभ चारैतिर चाहिँ भाइब्रेट हुन्छन् र सपोज मानौ कि एउटा लाइट वेभ यहाँ आएर चाहिँ के हो? इन्सिडेन्ट हो है, र अर्को लाइट वेभ पनि इन्सिडेन्ट थुप्रै ठाउँमा होला, तर कुनै ठाउँ कुनै पनि लाइट वेभ योसँग यसरी पनि इन्सिडेन्ट हुन्छ र यहाँ है, ठिक छ। यो यसरी प्रोपागेट हुँदै जान्छ, यसरी प्रोपागेट भएर जान्छ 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 जान्छ, अनि त्यसपछि अर्को लाइट वेभ पनि यसरी प्रोपागेट हुँदै जान्छ हुँदै जान्छ हुँदै जान्छ र यो पोइन्टमा सुपर इम्पोज भएर इन्टेन्सिटी म्याक्सिमम हुन्छ है। ल, सो अब चाहिँ तिमीहरूले यो स्लिटदेखि है, यो स्लिटदेखि सोर्ससम्मको डिस्टेन्सलाई क्यापिटल डीले इन्डिकेट गर्छ, याद गर है। अब न्युमेरिकलको लागि एकदमै इम्पोर्टेन्ट कुराहरू आइरहेको छ यङ्स डबल स्लिट एक्सपेरिमेन्टको, ठिक छ। सो त्यहाँ पनि हामी स्लिटदेखि स्क्रिनसम्मको डिस्टेन्सलाई क्यापिटल डी, स्लिट 1 देखि स्लिट 2 सम्मको डिस्टेन्स भनेको स्लिट विड्थ अथवा स्लिट सेपरेसनलाई हामी स्मल डी मान्छौँ। ल, ठिक छ। अनि त्यसपछि मानौ कि पी पोइन्टमा गएर मानौ कि प्राइमेरी म्याक्सिमा अथवा फर्स्ट म्याक्सिमा अथवा फर्स्ट ब्राइट ब्यान्ड चाहिँ बन्यो है, ठिक छ। ल, अब तिमीहरूलाई म बुझाउन खोज्दैछु फेज डिफरेन्स भनेको के हो है। फेज डिफरेन्स भनेको के हो, यो डीलाई म यतातिर लेखिदिन्छु। ल, सो फेज डिफरेन्स भनेको यदि लाइट वेभ एउटा यहाँबाट स्टार्ट भएको छ प्रोपागेट हुनको लागि, एउटा यहाँबाट स्टार्ट भएको छ प्रोपागेट हुनको लागि हो भनेपछि यो जुन छ प्रोपागेट हुँदै हुँदै S1P र S2P है। सो यसरी हेर्दाखेरि S2P path अलि लङ्गर देखिन्छ है, S2P path के हुन्छ अलि लङ्गर देखिन्छ। सो यदि तिमीले पाथ डिफरेन्स निकाल्नु पर्यो भने यो S2P है, S2P minus S1P गरिदियो भने यसैले हाम्रो के दिन्छ, पाथ डिफरेन्स दिन्छ है। सो S2P बाट यो पाथबाट यो पाथ माइनस गर्यो भने जति आउँछ difference, that is called path difference है, ठिक छ। र यदि तिमीहरूले यसमा पाथ डिफरेन्स देखाउनु पर्यो भने तिमीहरू के गर्नुपर्ने हुन्छ भनेपछि यसमा तिमीहरूले एउटा नर्मल खिच्नुपर्ने हुन्छ, जस्तै कि यस्तो। ल, यहाँ एउटा नर्मल खिचिदिएँ मैले र यसको नाम राखिदिएँ मैले एन है, एन, ठिक छ। यसको मतलब यो नर्मलले के भन्छ भनेपछि यदि यो लाइट यहाँबाट प्रोपागेट हुन सुरु गर्यो भने यहाँ पुग्छ, र यदि यो लाइट S2 बाट प्रोपागेट हुने लाइट S2 बाट नभएर ठ्याक्कै एन भन्ने पोइन्टबाट प्रोपागेट भएको भए यिनीहरूको पाथ डिफरेन्स बराबर हुन्थ्यो। भनेको मतलब S2 देखि N सम्मको जुन आयो एक्स्ट्रा पाथ, यो वाला पोर्सन है, ठिक छ, यो जुन पोर्सन आयो यहाँदेखि यहाँसम्मको, यही भनेको हाम्रो के हो त, यही नै हाम्रो पाथ डिफरेन्स हो है, यही नै हाम्रो के हो, पाथ डिफरेन्स हो।
त्यसैले डायग्राममा चाहिँ तिमीले के बुझ्नु पर्यो भनेपछि पाथ डिफरेन्स भनेको S to N बुझ्नु पर्यो है। कति बुझ्नु पर्यो? S to N है। S to N is called path difference, ठिक छ। ल, जसलाई हामी x ले इन्डिकेट गर्छौँ है। र फेज डिफरेन्स र पाथ डिफरेन्सको रिलेसन यदि तिमीहरूले लेख्नु पर्यो भने कसरी लेख्न सकिन्छ भन्यो भने यसरी लेख्न सकिन्छ हेर। जस्तै कि एउटा कम्प्लिट वेभ है, यहाँ हेर है, एउटा कम्प्लिट वेभ भनेको यस्तो है, यहाँ चाहिँ 0 छ अनि यहाँ चाहिँ 90 भनेको पाई बाई 2 हुन्छ, यो चाहिँ पाई हुन्छ, यो चाहिँ 3 पाई बाई 2 अर्थात् 270 हुन्छ र यहाँ चाहिँ कति हुन्छ? 2 पाई हुन्छ है। ल, यो फेज हो, फेज है। अनि त्यसपछि पाथ डिफरेन्सको कुरा गर्ने हो भने यो चाहिँ के भन्छ, यति पोर्सन भनेको ल्याम्डा बाई 4, अनि यति भनेको ल्याम्डा बाई 2, यति भनेको 3 ल्याम्डा बाई 4, अनि यति भनेको हाम्रो के हुन्छ ल्याम्डा है, ठिक छ। ल, सो हाम्रो के हुन्छ भन्न खोजेको के हो भनेपछि हाम्रो चाहिँ ल्याम्डा मिटर है, lambda meter path difference is equivalent to 2 pi radian phase difference है, 2 पाई रेडियन फेज डिफरेन्स। त्यसो भए यदि 1 मिटर पाथ डिफरेन्स छ भने कति फेज डिफरेन्स हुन्छ भन्यो भने 2 पाई बाई ल्याम्डा रेडियन है। त्यसै गरी यदि तिमीले पाथ डिफरेन्स मानौ कि S to N चाहिँ हाम्रो एक्स मानौ, S to N चाहिँ हाम्रो यहाँदेखि यहाँसम्म मानौ कि यसको पाथ चाहिँ मानौ कि डिफरेन्स आयो एक्स भने एक्स मिटर यदि पाथ डिफरेन्स छ भने कति हुन्छ त तिम्रो 2 pi by lambda into x है। ल, यसैले हाम्रो के भन्छ फेज डिफरेन्स है। ल, सो तिमीहरूले चाहिँ फेज डिफरेन्स र पाथ डिफरेन्सलाई रिलेट गर्नु पर्यो भने तिमीहरू के लेख्छौ भनेपछि यो फाइ इक्वल्स टु हुन्छ 2 पाई बाई ल्याम्डा है इन्टु के हुन्छ एक्स हुन्छ, 2 pi by lambda into x, right. ल, सो यसलाई जुन यो फाइ छ यसलाई तिमीहरूले बुझिराख, यसलाई के भन्छ फेज डिफरेन्स भन्छ है। फेज डिफरेन्स यो रेडियनमा हुन्छ। अनि त्यसपछि यो एक्स जुन छ एक्सलाई भन्छ पाथ डिफरेन्स है, यसलाई भन्छ पाथ डिफरेन्स, यो मिटरमा हुन्छ। अनि यो 2 पाई बाई ल्याम्डा जुन छ, यो 2 पाई बाई ल्याम्डा, यो 2 पाई बाई ल्याम्डालाई चाहिँ हामी के भन्छौँ के है, के भनेको 2 पाई बाई ल्याम्डा बुझ्नुपर्छ र यो भनेको के बुझ्नुपर्छ वेभ नम्बर है, अथवा के भनेको वेभ नम्बर, कतिवटा कम्प्लिट वेभलेन्थ छन् भन्ने चाहिँ हामीले बुझ्नुपर्छ। सो तिमीहरूले चाहिँ फेज डिफरेन्स र पाथ डिफरेन्सलाई रिलेट गर्नु पर्यो भने यो फर्मुला सम्झिराख्ने, एकदमै चाहिँ न्युमेरिकलको लागि युजफुल हुन सक्छ है। ल, सो अब यति कुराहरू हामीले बुझिसकेपछि अब चाहिँ हामी यङ्स डबल स्लिट एक्सपेरिमेन्टको बारेमा इजिली एकदमै राम्रोसँग बुझ्न सक्छौँ। डायग्राम एक्ज्याक्टली यही हो। अब यसलाई चाहिँ म अलिक राम्रोसँग चाहिँ म बनाउँछु है त। अब छ पालो हाम्रो एकदमै च्याप्टर 11 इन्टरफेरेन्स अफ लाइटको मोस्ट इम्पोर्टेन्ट टपिक, जुन चाहिँ हाम्रो न्युमेरिकल र डेरिभेसन दुइटैको लागि एकदमै इम्पोर्टेन्ट छ, यङ्स डबल स्लिट एक्सपेरिमेन्ट है। र यङ्स डबल स्लिट एक्सपेरिमेन्टमा चाहिँ हाम्रो के हुन्छ, एउटा कमन सिंगल सोर्स हुन्छ, जसबाट चाहिँ हामी दुईटा कोहेरेन्ट सोर्स चाहिँ बनाउँछौँ इन्टरफेरेन्स प्याटर्न अब्जर्भ गर्नको लागि। So S is a common single source. त्यसै गरी S1 र S2, S1 and S2 are two pin holes है, दुईटा मसिनो होलहरू हुन् जसलाई हामी भन्छौँ स्लिट। सो यो स्लिटको नाम भने मैले S1 र यो स्लिटको नाम भने मैले S2। र S1 देखि S2 सम्मको जुन डिस्टेन्स छ यसलाई D भने, जसलाई हामी स्लिट सेपरेसन अथवा स्लिट विड्थ भनेर भन्न सक्छौँ। सो S1 बाट लाइटहरू चाहिँ प्रोपागेट हुँदै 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 सपोज यहाँ इन्सिडेन्ट भयो र S2 भन्ने लाइट चाहिँ प्रोपागेट हुँदै हुँदै S2 बाट चाहिँ हाम्रो यहाँ चाहिँ मानौ कि एकदमै चाहिँ ब्राइट म्याक्सिमम बन्यो सपोज है, ठिक छ। ल, सो मैले यो D लाई दुईटा पार्टमा डिभाइड गरिरहेको छु, यो भनेको D by 2, यो भनेको D by 2, total कति हो D हो, स्लिट सेपरेसन टोटल D हो। यदि यसबाट सिधै लाइट गएको भए ओमा जान्थ्यो है, ओमा, ठिक छ। र ओमा कसो भन्छ भनेपछि ब्राइट फ्रिन्ज भन्छ है, बी भनेको ब्राइट अनि डी भनेको डार्क।
ब्राइट है। इन्टरफेरेन्समा सेन्ट्रल म्याक्सिमा ब्राइट हुन्छ, त्यसपछि अल्टरनेट डार्क एन्ड ब्राइट फ्रिन्जेसहरू बन्दै जान्छ। So bright dark bright dark bright dark bright, त्यसै गरी ब्राइट पछि डार्क ब्राइट डार्क ब्राइट गर्दै चाहिँ हाम्रो यो स्क्रिन जुन लेखाएको छु मैले, यो स्क्रिन है, यो स्क्रिन भनेको यसको नाम लेखिदिउँ म XY है। XY भन्ने स्क्रिनमा यो वाला प्याटर्न अब्जर्भ गर्न सकिन्छ है, यस्तो किसिमको देखिन्छ है। किनभने तिमीहरूले न्युटन्स रिङ देखाएको छ। सो न्युटन्स रिङ एक्सपेरिमेन्टमा चाहिँ हामीले त्यहाँ सर्कुलर रिङ्सहरू देखाएको छ। सर्कुलर रिङ्सलाई हामी सर्कुलर फ्रिन्जेस भन्छौँ। जहाँ चाहिँ डार्क छ त्यो चाहिँ हाम्रो डार्क फ्रिन्ज हो। डार्क भन्नाले पुरै डार्क थिएन, हामीले सबैले हेरेको हो, ठिक छ। अलि ब्राउन ब्राउन कलर टाइपको थियो, सेन्ट्रल डार्क थियो, त्यसपछि ब्राइट डार्क ब्राइट डार्क गर्दै रिङहरू थियो है। यस्तै किसिमको फ्रिन्जेसहरूलाई के भन्छ, डार्क एन्ड ब्राइट फ्रिन्जेस, ठिक छ। ल, सो स्लिटदेखि स्क्रिनसम्मको डिस्टेन्स क्यापिटल डी छ र यो सेन्ट्रल म्याक्सिमादेखि है यो primary maxima, first primary maxima है, फर्स्ट म्याक्सिमासम्मको डिस्टेन्सलाई मैले के भनेको छु, वाई। अब यो जुन वाई जुन छ, यो वाई भनेको के हो भनेपछि यो पी देखि लिएर है, पी देखि लिएर ओ सम्मको डिस्टेन्स हो है वाई भनेको है। पी देखि लिएर वाई, सरी, पी देखि ओ देखि लिएर पी सम्मको डिस्टेन्स भनेको वाई तिमीहरूले बुझ्ने, वाई भनेको यो हो, ठिक छ। ल, सो त्यस्तै गरी यदि तिमीहरूले पी देखि क्यू मात्रै चाहियो भनेपछि तिमीहरू कति लेख्न सक्छौ, पी देखि क्यू मात्रै चाहियो भने अब पी देखि ओ सम्म वाई छ है, भनेपछि योबाट यो माइनस गर्नु पर्यो अनि बल्ल पी क्यू आउँछ। सो यो भनेको डी बाई टू हो। त्यसैले पी देखि क्यू सम्मको डिस्टेन्स निकाल्नु पर्यो, पी क्यू निकाल्नु पर्यो भने तिमीहरू कति लेख्नु पर्यो, y minus D by two लेख्नु पर्यो है। ल, सो त्यस्तै गरी यदि तिमीहरूलाई पी देखि आर सम्म चाहियो मानौ है, पी देखि आर सम्म चाहियो भने पी देखि ओ सम्म वाई छ है, विचार गर है, विचार गर, पी देखि ओ सम्म वाई छ, पी देखि आर सम्म चाहियो भने यो यसमा डी बाई टू जोड्नु पर्यो। त्यसैले पी देखि आर सम्म तिमीले चाहियो भने कति हुन्छ त, y plus D by two हुन्छ। कति हुन्छ, y plus D by two है। ल, सो विचार गर, यो भनेको चाहिँ हाम्रो न्युमेरिकलमा अहिले चाहिँ हामी जुन डेरिभेसन गर्दैछौँ त्यसमा काम लाग्ने चिज हो। ल, सो अब let us consider, तिमीहरूले आफै लेख्ने है। Let us consider S be a common single source, S1 and S2 are two pinholes which are called slits. So let D be the slit separation and capital D be the so distance between slit and screen है। स्लिट एन्ड स्क्रिन यिनीहरू चाहिँ हाम्रो स्लिटहरू छ है, दुईटा स्लिट छ, त्यसैले डबल स्लिट एक्सपेरिमेन्ट भनेको छ यसलाई है। ल, सो यो सबै कुराहरू तिमीहरूले लेख्नु पर्यो है। ल, अब लेट सर्टकटमा हामी के लेखिदिउँ भनेपछि यो S1 र S2 भनेको के हुन्, दुईटा स्लिटहरू हुन् है, टु स्लिट्स है, टु स्लिट्स। र यिनीहरूलाई हामी के को रूपमा कन्सिडर गर्छौँ, these are acting as two coherent sources है, दुईटा कोहेरेन्ट सोर्सेसको रूपमा हामी यसलाई कन्सिडर गर्दैछौँ है, ठिक छ। अनि त्यसपछि यो डी जुन छ यसलाई हामी के भन्छौँ भनेपछि यसलाई स्लिट सेपरेसन भने पनि हुन्छ, दुईटा स्लिट सेपरेसन बिचको डिस्टेन्स, अथवा स्लिट विड्थ भने पनि हुन्छ है, स्लिट विड्थ भने पनि हुन्छ, ठिक छ। ल, त्यसै गरी क्यापिटल डी जुन छ, this is the distance between, यो के हो त हाम्रो डिस्टेन्स बिट्विन है सोर्स एन्ड स्क्रिन, अर्थात् slit and screen, distance between slit and screen है, स्क्रिन र स्लिट बिचको डिस्टेन्स डी छ। अनि त्यसपछि हाम्रो के छ भनेपछि ओ देखि पी सम्म हामीले why consider गरेका छ, पी देखि क्यू सम्म हाम्रो y minus D by two छ, एन्ड पी देखि आर सम्म है। ल, एन्ड पी देखि आर सम्म चाहिँ हाम्रो के छ, y plus D by two छ है डायग्रामबाट। अब यिनीहरू चाहिँ अब तिमीहरूले चाहिँ यसलाई यसरी प्रोपागेट हुन्छ वेभहरू, यसरी देखाइदिए पनि हुन्छ, यहाँ पनि प्रोपागेट भएर अब यहाँबाट चाहिँ हाम्रो के हुन्छ, सुपर इम्पोज हुन्छ, ठिक छ। ल, सो जहाँ इन्टेन्सिटी म्याक्सिमम हुन्छ त्यहाँ चाहिँ ब्राइट फ्रिन्ज अथवा कन्स्ट्रक्टिभ इन्टरफेरेन्स बन्ने भयो, जहाँ इन्टेन्सिटी मिनिमम छ त्यहाँ डिस्ट्रक्टिभ इन्टरफेरेन्स बन्ने भयो। सो यो कुरा तिमीहरूले बुझ्नु पर्यो है। ल, सो त्यसै गरी अब तिमीहरूले पाथ डिफरेन्स बुझ्नु पर्यो भने यहाँ मैले के भनेको छु भनेपछि यहाँ एउटा नर्मल खिच्ने यसरी है, नर्मल खिच्ने, यो नर्मललाई एन भनौँ। सो एस टु एन यो जुन पाथ जति आयो यसैलाई के भन्छ त हाम्रो पाथ डिफरेन्स है, पाथ डिफरेन्स। सो तिमीहरूले चाहिँ पाथ डिफरेन्स भनेको के बुझ्नु पर्यो भनेपछि पाथ डिफरेन्सलाई एक्स लेखिन्छ र यो भनेको चाहिँ हाम्रो एस टु एन हो है। र एस टु एनलाई निकाल्नु पर्यो भने तिमीले के गर्ने, एस टु पी है, एस टु पी, एस टूदेखि पीसम्मको डिस्टेन्स माइनस एस वानदेखि पीसम्मको डिस्टेन्स, यो निकाल्नु पर्यो भने त्यही नै हाम्रो पाथ डिफरेन्स हुन्छ। सो यङ्स डबल स्लिट एक्सपेरिमेन्टबाट तिमीहरूलाई क्वेसन के आउँछ भनेपछि पाथ डिफरेन्स क्यालकुलेट गर भनेर पनि भन्न सक्छ। र अर्को कुरा चाहिँ तिमीहरूको यो जुन ब्राइट र डार्क ब्यान्डहरू भनेको छ, ब्राइट र डार्क फ्रिन्जेसहरू, यिनीहरूको विड्थ पनि निकाल भन्न सक्छ है, ठिक छ। ब्यान्ड विड्थ है, के भन्छ ब्यान्ड विड्थ, त्यो चाहिँ डार्क फ्रिन्जको लागि होस् चाहे ब्राइट फ्रिन्जको लागि होस् है, ब्यान्ड विड्थलाई बिटा लेखिन्छ र दुइटैको फर्मुला हुन्छ ल्याम्डा डी बाई डी है। सो ब्यान्ड विड्थले बिटा इक्वल्स टु हुन्छ ल्याम्डा डी बाई डी हुन्छ। यो सबै कुराहरू की पोइन्ट्सहरू याद गर्ने है, न्युमेरिकलमा पनि युज हुन्छ। So beta equal to lambda D by D, where lambda is the wavelength monochromatic light use है, सिङ्गल वेभलेन्थ युज गर्छ किनभने लाइट मोनोक्रोमेटिक छैन भने अरू वेभलेन्थ पनि हुन्छ, अरू वेभलेन्थ भनेको अरू कलर पनि हुन्छ। So different colour of light यदि सुपर इम्पोज भयो भने राम्रो इन्टरफेरेन्स प्याटर्न अब्जर्भ गर्न सकिँदैन। त्यसैले सकेसम्म के लिइन्छ भनेपछि सिङ्गल वेभलेन्थको लाइट कन्सिडर गरिन्छ। अनि डी भनेको distance between slit and screen, अनि डी भनेको स्लिट सेपरेसन, ठिक छ। ल, सो अनि क्वेसनले के भन्छ भनेपछि ब्यान्डविड्थ क्यालकुलेट गरेर पनि भन्न सक्छ र अर्को कुरा के भन्न सक्छ भनेपछि प्रुभ that भन्न सक्छ है। प्रुभ that त्यो चाहिँ चाहे डार्क फ्रिन्जको ब्यान्डविड्थ होस्, यो विड्थ होस्, चाहे चाहिँ हाम्रो ब्राइट फ्रिन्जको ब्यान्डविड्थ होस् है, ठिक छ। सो यसको जुन चाहे जुनसुकै बिटा होस्, चाहे डार्क फ्रिन्जको ब्यान्डविड्थ होस् चाहे ब्राइट फ्रिन्जको ब्यान्डविड्थ होस्, दुइटैको ब्यान्डविड्थ चाहिँ सेम हुन्छ भनेर प्रुभ गर भन्यो भने तिमीले दुइटैको लागि कन्स्ट्रक्टिभ इन्टरफेरेन्स अर्थात् डार्क ब्यान्ड र डिस्ट्रक्टिभ इन्टरफेरेन्स अर्थात् ब्राइट ब्यान्ड है, सरी कन्स्ट्रक्टिभ इन्टरफेरेन्स भनेको ब्राइट ब्यान्ड र डिस्ट्रक्टिभ इन्टरफेरेन्स भनेको डार्क ब्यान्ड, दुइटैको चाहिँ फ्रिन्ज विड्थ के हुन्छ बिटा हुन्छ भनेर प्रुभ गर भन्न सक्छ है। ल ठिक छ। सो यो कुरा पनि तिमीहरूलाई प्रुभ गरेर आउन सक्छ है, ठिक छ। ल सो अब चाहिँ हामी के गरौँ भनेपछि तिमीहरूले अलिअलि इङ्ग्लिस कन्सेप्टहरू मिलाएर लेख्ने है। ल सो now from figure, ल सो फ्रम फिगर अब हाम्रो टार्गेट रहन्छ कि पाथ डिफरेन्स निकाल्ने। पाथ डिफरेन्स भनेको S2P minus S1P है, S2P र S1P को भ्यालु निकाल्ने। अब यसको लागि के गरौँ भनेपछि दुईटा ट्रायंगल कन्सिडर गरौँ है। ल सो फ्रम फिगर एउटा ट्रायंगल, एउटा राइट एंगल ट्रायंगल हेर S1PQ and है, अर्को ट्रायंगल हेर S2PR, triangle राम्रोसँग हेर है, S2PR, दुईटा ट्रायंगल राम्रोसँग हेर, एउटा S1PQ यो राइट एंगल ट्रायंगल है र एउटा S2PR भनेको यो राइट एंगल ट्रायंगल, ठिक छ। ल सो यसबाट म डाइरेक्ट S2P minus S1P निकाल्नु छ है। म डाइरेक्ट के गर्छु भनेपछि यो S2P whole square minus है S2P whole square भनेको यसरी लेखौँ, S2P whole square minus S1P whole square equal to हामी कति लेख्न सक्छौँ, राम्रोसँग हेर्ने म डाइरेक्ट लेख्छु यहाँ S2P भनेको S2PR भन्ने ट्रायंगलमा S2P भनेको H पर्छ, हाइपोटेन्युज है। सो H square, यो भनेको H square हो है, H square equal to कति हुन्छ P square plus B square, P भनेको PR को स्क्वायर प्लस B भनेको कति हुन्छ S2R यसको पनि स्क्वायर है, अनि त्यसपछि माइनस है, माइनस S1P, S1P भनेको S1PQ भन्ने ट्रायंगल हेर त, S1P भनेको फेरि H पर्यो, H का स्क्वायर भनेको के हुन्छ P square, P भनेको हाम्रो कति पर्छ PQ को स्क्वायर है, प्लस बी स्क्वायर भनेको S1Q को स्क्वायर है। ल, सो अब हामी भ्यालु राखौँ इक्वल टु PR। ल, अब PR भनेको कति हुन्छ भन्यो भने यहाँ छ y plus d by 2 यसको होल स्क्वायर प्लस S2 देखि R सम्म के छ? क्यापिटल D छ, यसको स्क्वायर छ, माइनस PQ भनेको कति छ भनेपछि y minus d by 2 को होल स्क्वायर, अनि यो माइनस यो प्लस मल्टिप्लाई हुन्छ, माइनस हुन्छ, S1Q भनेको पनि क्यापिटल D छ whole square. So plus d square minus d square cancel हुन्छ है, प्लस डी स्क्वायर र माइनस डी स्क्वायर क्यान्सल हुन्छ। अब यहाँ चाहिँ तिमीहरूको के बन्यो भनेपछि y plus d by 2 का whole square a square minus b square बन्यो है। A square minus b square formula खोल्यो भने a plus b है, यो a plus b हो, इन्टु के हुन्छ a भनेको y plus d by 2 minus y, अनि माइनस माइनस के भइहाल्छ? प्लस भइहाल्छ, a minus b। ल, सो अब चाहिँ यसलाई हामी के गरौँ? Plus d by 2 minus d by 2 cancel हुने रहेछ, plus y minus y cancel हुने रहेछ है। ल, त्यसो भए यहाँ बच्यो 2y, अनि यहाँ बच्यो d by 2 plus d by 2 कति? D by 2 plus d by 2 एउटा d बच्यो है, ठिक छ। ल, सो 2yd बच्यो, कति बच्यो? 2yd बच्यो। ल, अब यही कुरा यतातिर पनि हामी सिम्प्लिफाई गरौँ है। So S2P whole square S2P square minus S1P square, एकचोटि यसरी लेखेँ मैले है। र अर्कोचोटि मैले के लेखेँ? S2P whole square भनेपछि यो पनि a square minus b square फर्ममा छ। So S2P minus S1P a minus b into है। ल, ठाउँ छैन, म यहाँ लेखिदिन्छु a plus b है, a minus b र a plus b, ठिक छ। ल, सो ठाउँ छैन, यो भनेको यो है, ठिक छ। ल, सो अब चाहिँ के गर्छ भनेपछि यो जुन स्क्रिन छ, यो स्क्रिन स्लिटबाट धेरै टाढा राखिन्छ है। यो जुन स्क्रिन छ स्लिटबाट धेरै टाढा राखिन्छ। इफ है, if screen is at very far distance from the slit, यदि स्क्रिन एकदमै टाढा छ स्लिटबाट भने S1P र S2P nearly equal हुन्छ है, ठिक छ। सो म यहाँ के लेख्छु भनेपछि है, if screen is at very far distance, screen is at very far distance है, यदि स्क्रिन धेरै टाढा छ है, if screen is at very far distance from slits है, two slits, S2P nearly equals to S1P र दुइटै केसँग इक्वल हुन्छ भन्यो भने D सँग इक्वल हुन्छ, यही D सँग इक्वल हुन्छ है। ल, सो अब हामी के लेख्न सक्छौँ भनेपछि यहाँ हेर्दा S2P minus S1P है इन्टु, अब यहाँ S2P भनेको पनि D, S1P भनेको पनि D, त्यसो भए यहाँ कति लेख्न सकिन्छ? यहाँ लेख्न सकिन्छ 2D, D plus D है। अब डिफरेन्समा नराख्ने, फेरि डिफरेन्स निकाल्नु छ तिमीले, त्यसैले डिफरेन्स जिरो बनायो भने होइन, जे चिज निकाल्नु छ त्यो त्यहाँ नराख्ने। S2P को ठाउँमा पनि D, S1P को ठाउँमा पनि D। So S2P र S1P यदि तिमीले निकाल्यो भने लगभग लगभग 2D सँग इक्वल हुन्छ भनेको है। सो डिफरेन्स एकदमै सानो हुन्छ, अलिअलि मात्रै सानो हुन्छ। सो अब चाहिँ हामी निकालौँ S2P minus S1P है equal to 2YD by 2D भनेपछि हाम्रो यो के हुन्छ? 2 र 2 क्यान्सल हुन्छ यो है। त्यसो भए यहाँ कति बच्छ? YD by D बच्छ है। ल, सो देयरफोर यसको मतलब यो भनेको पाथ डिफरेन्स हो है। देयरफोर पाथ डिफरेन्स है, जसलाई हामी के भनिरहेको छौँ? एक्स भन्छौँ। एक्स भनेको के छ? सो YD by D है। ल, यो हाम्रो पाथ डिफरेन्सको फर्मुला हो, ठिक छ। यङ्स डबल स्लिट एक्सपेरिमेन्टमा पाथ डिफरेन्स निकाल्नु पर्यो भने YD by D formula use गर्ने है, YD by D, ठिक छ। ल, सो अब यो पाथ डिफरेन्स चाहे कन्स्ट्रक्टिभ इन्टरफेरेन्स होस् चाहे डिस्ट्रक्टिभ इन्टरफेरेन्स होस्, दुइटैको लागि सेम हुन्छ है। ल, सो अब हामीले पाथ डिफरेन्स चाहिँ क्यालकुलेट गर्यौँ। अब चाहिँ हामी के गर्छौँ भनेपछि फ्रिन्ज विड्थ क्यालकुलेट गर्छौँ है। ल, सो कन्स्ट्रक्टिभको लागि हेर्दा, सो कन्स्ट्रक्टिभ इन्टरफेरेन्सको लागि यहाँ हेडिङ राखेँ मैले फर कन्स्ट्रक्टिभ इन्टरफेरेन्स है, फर कन्स्ट्रक्टिभ इन्टरफेरेन्स है, कन्स्ट्रक्टिभ इन्टरफेरेन्सको लागि है, कन्स्ट्रक्टिभ इन्टरफेरेन्सको लागि है। ल, यो जुन छ YD by D है, यो पाथ डिफरेन्स हो। कन्स्ट्रक्टिभ इन्टरफेरेन्स भनेको हाम्रो ब्राइट ब्यान्ड बन्ने है। सो यसलाई के भन्छ? ब्राइट ब्यान्ड अथवा ब्राइट फ्रिन्जको लागि है, ब्राइट फ्रिन्जेज है। सो ब्राइट फ्रिन्जेसको लागि अथवा कन्स्ट्रक्टिभ इन्टरफेरेन्सको लागि हाम्रो इन्टेन्सिटी के हुनुपर्छ? म्याक्सिमम हुनुपर्छ है, ठिक छ। सो फर म्याक्सिमम इन्टेन्सिटी है, कन्स्ट्रक्टिभ इन्टरफेरेन्सको लागि पाथ डिफरेन्स जुन छ, सो पाथ डिफरेन्स एक्स को जुन भ्यालु छ यो एन ल्याम्डासँग इक्वल हुन्छ है। एन ल्याम्डासँग के हुनुपर्छ? इक्वल हुनुपर्छ path difference for constructive interference, अर्थात् इन्टेन्सिटी म्याक्सिमम हुनको लागि path difference should be integral multiple of wavelength of light used है। ल, सो हामीले चाहिँ निकालेको पाथ डिफरेन्स यहाँ छ YD by D है, YD by D equals to यहाँ छ हाम्रो एन ल्याम्डा। यहाँबाट तिमीले यदि वाई निकाल्न चाह्यो भने n lambda D by D है। ल, यहाँ हेर त, यो जुन फर्मुला छ नि y equal to n lambda d by d, this formula is very very useful for the numerical है। न्युमेरिकलमा यति बढी युज हुन्छ कि कुरै छोडिदियो है। So y equal to n lambda d by d भनेको मतलब हामीले y निकाल्यौँ। Y भनेको के हो? डिस्टेन्स फ्रम एन्थ म्याक्सिमा भनौँ न अब है, distance from central maxima to nth primary maxima भनेको मतलब सेन्टरदेखि एन्थ ब्राइट फ्रिन्जको डिस्टेन्स निकाल्यो y है। सो y भनेको yn लेखिदिन्छु, yn भनेको एन्थ म्याक्सिमाको लागि सेन्टरदेखि एन्थ प्रिन्सिपल म्याक्सिमासम्मको डिस्टेन्स हो। ल, अब चाहिँ हामी निकालौँ ब्यान्डविड्थ है। र ब्यान्डविड्थ भनेको के हो भन्ने कुरा पहिला बुझौँ। ब्यान्डविड्थ भनेको चाहिँ ब्राइट ब्यान्डको विड्थ अथवा डार्क ब्यान्डको विड्थ जुनसुकै पनि हुन सक्छ। सो ब्यान्डविड्थ भनेको चाहिँ तिमीहरूले के बुझ्नु पर्यो भनेपछि distance between two consecutive dark or bright fringes है। दुईटा कन्सिक्युटिभ ब्राइट अथवा कन्सिक्युटिभ डार्क फ्रिन्जेस बिचको जुन डिस्टेन्स छ त्यसलाई हामी के भन्न सक्छौँ? ब्यान्डविड्थ। जस्तै कि तिमीहरूको सेकेन्ड ब्राइट फ्रिन्ज र थर्ड ब्राइट फ्रिन्जको बिचमा कति डिस्टेन्स छ है, त्यसैले हामी के भन्न सक्छौँ? ब्यान्डविड्थ है, ब्यान्डविड्थ फर ब्राइट फ्रिन्जेस। त्यसै गरी जस्तै फोर्थ डार्क फ्रिन्ज र फिफ्थ डार्क फ्रिन्ज बिचको ग्याप कति छ, डिस्टेन्स कति छ, त्यसैले के भन्न सकिन्छ? ब्यान्डविड्थ है। ल, सो यसको लागि हामी कन्सिक्युटिभ ब्यान्ड लिनु पर्यो है। दोस्रो र चौथो बिचको निकाल्न पाइएन है, पाँचौँ र छैठौँ है, 9 र 10 को बिचमा, सेन्ट्रल र पहिलो, यसले चाहिँ consecutive dark or bright fringe बिचको डिस्टेन्सलाई ब्यान्डविड्थ भनिन्छ। सो हामी हेरौँ, सो एन्थ ब्राइट ब्यान्डको लागि सेन्टरदेखि एन्थ ब्राइट ब्यान्ड कति टाढा बन्छ भनेपछि हामीले दिएको छ वाइएन भनेको n lambda d divide by d है। ल, सो त्यस्तै गरी एउटा अर्को कन्सिक्युटिभ भनेको योभन्दा एक प्लस अथवा एक माइनस है, ठिक छ। सो माइनस के गरौँ, प्लसै गर्छु होइन। So n plus one bright band है, n plus one bright band है। सो n plus one bright ब्यान्डको लागि yn plus one निकाल्यो भने n को ठाउँमा n plus one राख्ने होला है, n plus one lambda d by d। ल, सो देयरफोर ब्यान्डविड्थ भनेर लेख्ने, एकचोटि ल्याङ्ग्वेजमै लेख्ने, ब्यान्डविड्थ म ठाउँ छैन त्यसैले डाइरेक्ट लेख्छु। ब्यान्डविड्थ बिटा इक्वल्स टु हुन्छ yn plus one minus yn है। सो यो yn plus वानको भ्यालु दिएकै छ, yn को भ्यालु दिएकै छ, यो दुईटा भ्यालु राखेर माइनस गर्ने, एलसिएम सेम छ, एलसिएम लियो भने n lambda D र n lambda D काटिन्छ है। हाम्रो फाइनल आन्सर आउँछ beta equal to lambda d by d है। सो यसैलाई भन्छ ब्यान्डविड्थ, जुन चाहिँ मैले यहाँ लेखिसकेको छु है। सो ब्राइट ब्यान्डविड्थ, ब्राइट ब्यान्डहरूको ब्यान्डविड्थ कति हुने रहेछ भनेपछि हाम्रो beta equals to lambda d by d हुने रहेछ है त। ओइ छोरो, यहाँ कहाँ हिँडेको? बाबाले पढाइराख्नु भएको छ यहाँ।
डिस्टर्ब गर्ने हो मान्छे है। ल, सो डिस्टर्ब गर्ने होइन नि बाबा, बाबालाई काम गर्न दिने हो। अनि घुमाउन लाग्छु आज बाबालाई, भाट भटेनी घुमाउन लाग्छु छोरोलाई है। ल, सो यो चाहिँ हाम्रो ब्यान्डविड्थ भयो, ठिक छ। यसैले के भन्छ? ब्यान्डविड्थ। ल, यो चाहिँ हाम्रो भयो कन्स्ट्रक्टिभ इन्टरफेरेन्सको लागि है। अब यही काम हामी कसको लागि गर्छौँ? डिस्ट्रक्टिभ इन्टरफेरेन्सको लागि गर्छौँ। र डिस्ट्रक्टिभ इन्टरफेरेन्सको लागि पनि ब्यान्डविड्थ यति नै आउँछ भनेर प्रुभ गर भन्छ। सो हामी यति नै आउँछ कि आउँदैन भनेर चाहिँ हामी निकालौँ है त। सो यहाँ लेख्छु म फर डिस्ट्रक्टिभ ब्यान्डविड्थ है। ल, डिस्ट्रक्टिभ भनेपछि फर है। ल, सो डिइएस है, for DESTRUCTIV। So destructive interference भनेको चाहिँ हाम्रो डार्क, अघि नै लेखिसकेको रहेछु मैले है। सो फर डिस्ट्रक्टिभ इन्टरफेरेन्स भनेको डार्क फ्रिन्जको लागि पाथ डिफरेन्स है, पाथ डिफरेन्स हाम्रो कति हुन्छ भन्यो भने अब चाहिँ यहाँ लेखिहालौँ है। ब्राइट फ्रिन्जको लागि सेन्टरदेखि एन्थ अर्डरको ब्राइट फ्रिन्ज कहाँ बन्छ भन्यो भने YN equals to n lambda d by d। So यो चाहिँ हाम्रो कसको हो? ब्राइट फ्रिन्जको लागि है, ब्राइट फ्रिन्जको लागि है। सो ब्राइट फ्रिन्जको लागि हाम्रो यो सेन्टरदेखि एन्थ अर्डरको ब्राइट ब्यान्ड कति टाढा बन्छ भनेर निकालेको है। ल, सो त्यस्तै गरी है, त्यस्तै गरी चाहिँ हाम्रो डिस्ट्रक्टिभ इन्टरफेरेन्सको लागि path difference integral multiple lambda हुँदैन, अर्थात् एन ल्याम्डा हुँदैन है। सो डिस्ट्रक्टिभ इन्टरफेरेन्सको लागि पाथ डिफरेन्स भनेको एक्स को भ्यालु हुन्छ 2n plus 1 lambda by 2 हुन्छ है, ठिक छ। ल, सो हामीले पाथ डिफरेन्स कति निकालेको छ? पाथ डिफरेन्स हाम्रो YD by D equal to यहाँ छ 2n plus 1 अनि त्यसपछि ल्याम्डा बाई 2 है। ल, सो यहाँबाट आउँछ y equals to n को ठाउँमा 2n plus 1 lambda by 2, ल d पनि आउँछ यहाँ डिभाइड बाई 2d है। ल, so this is the distance of है nth bright, sorry nth dark maxima, sorry nth dark minima from central maxima है। सेन्टरदेखि है, सेन्टरदेखि nth अर्डरको डार्क फ्रिन्ज है, सेन्टरदेखि nth अर्डरको डार्क फ्रिन्ज कति टाढा बन्छ भनेर निकाल्नु पर्यो भने यो फर्मुला हो nth अर्डरको लागि yn equals to 2n plus 1 lambda d by 2d है, 2n plus 1 lambda d by 2d। ल, सो अब यही काम चाहिँ तिमीहरू के गर्छौ भनेपछि nth अर्डरको लागि फर nth dark band है, nth dark ब्यान्डको लागि चाहिँ हाम्रो के छ yn को भ्यालु भन्यो भने हामी यही लेख्छौँ, हामीसँग छ 2n plus 1 lambda d by 2d है। त्यस्तै गरी है, त्यस्तै गरी n plus 1 एक अर्को कन्सिक्युटिभ लिउँ, n plus 1 dark ब्यान्डको लागि है, n plus 1 dark ब्यान्डको लागि yn plus 1 भनेको कति लेख्न सकिन्छ है, कति लेख्न सकिन्छ भनेपछि 2 टाइम्स n को ठाउँमा n plus 1 राख्ने, 2 टाइम्स n को ठाउँमा n plus 1 राख्यो भने मल्टिप्लाई गरौँ 2n plus 2 आउने हो, 2n plus 2 plus 1 भनेको 2n plus 3 आउने भयो यहाँ है, 2n plus 3 lambda d by 2d। ल, सो फेरि पनि तिमीहरूले beta equal to yn plus 1 minus yn गर्यो भने yn plus 1 यहाँ छ, yn यहाँ छ, यसलाई तिमीले माइनस गर्यो भने फेरि पनि यही आउँछ है, गरेर हेर्दा हुन्छ है, ठिक छ। यो पनि माइनस तिमीहरूले भ्यालु राखेर देखाइदिने है एक दुई लाइन, ठिक छ। सो यसरी हेर्दाखेरि के देखियो भनेपछि चाहे त्यो डार्क ब्यान्ड होस् चाहे त्यो ब्राइट ब्यान्ड होस्, दुईटै ब्यान्डको लागि ब्यान्डविड्थ सेम हुन्छ भन्ने कुरा चाहिँ तिमीहरूले यहाँबाट बुझ्यौ है। ल, सो यो चाहिँ यसबाट के प्रुभ हुन्छ भनेपछि so bandwidth for dark as well as bright maxima are same, दुईटैको लागि सेम हुन्छ भन्ने कुरा चाहिँ तिमीहरूले यहाँबाट बुझ्यौ है। ल, so this was all about Young's double slit experiment. तिमीहरूलाई थ्योरी यदि सोध्यो भने यहीसम्मको थ्योरी सोध्छ है। र न्युमेरिकल सोध्यो भने पनि यही फर्मुलाहरू मध्येबाट कुनै फर्मुला सोध्छ है। ल, सो यसमा चाहिँ तिमीले बुझ्नुपर्ने कुरा के हो भनेपछि जस्तै तिमीले y को फर्मुला अप्लाई गर्दैछ भने n भनेको अर्डर अफ म्याक्सिमा है, ल्याम्डा भनेको चाहिँ वेभलेन्थ अफ लाइट युज, अनि d भनेको distance between slit and screen, D भनेको स्लिट सेपरेसन अथवा स्लिट विड्थ भनेकै छ। सबै कुरा क्लियर छ है। ल, सो यो चाहिँ हाम्रो यङ्स डबल स्लिट एक्सपेरिमेन्टको बारेमा पुरै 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 डिटेल रहेको थियो है। अब तिमीहरूलाई चाहिँ इन्टरफेरेन्सको एप्लिकेसनहरू भयो है, इन्टरफेरेन्सको एप्लिकेसनहरू भयो। त्यस्तै गरी कहिलेकाहीँ सस्टेन्ड इन्टरफेरेन्सको कन्डिसनहरू के के हुन्छ भनेर पनि सोध्न सक्छ है। ल, सो सस्टेन्ड इन्टरफेरेन्स भनेको चाहिँ हामीले के बुझ्नुपर्ने हुन्छ भनेपछि यदि इन्टेन्सिटी अथवा position of dark and bright band स्क्रिनमा fixed छ है, फिक्स छ भने त्यस्तोलाई भन्छ stationary interference or permanent interference or के भन्छ सस्टेन्ड इन्टरफेरेन्स। र सस्टेन्ड इन्टरफेरेन्सको लागि के के कन्डिसन हुनुपर्छ भन्यो भने light source should be monochromatic, means single wavelength containing light and coherent है, कोहेरेन्ट सोर्स हुनुपर्छ। र अर्को कन्डिसन के हो भनेपछि यो जुन स्लिट छ है, पिन होल भन्छ, slit must be very very narrow है, न्यारो सोर्स हुनुपर्छ, न्यारो स्लिट हुनुपर्छ है, ठिक छ। ल, सो यस्ता विभिन्न कुराहरू, मेन कन्डिसन चाहिँ त्यही कोहेरेन्ट सोर्स हो है। यो कुराहरू चाहिँ तिमीहरूले एक्सप्रेस गर्नुपर्ने हुन्छ, लेख्नुपर्ने हुन्छ। These are the conditions for sustained interference. Sustained interference is the condition in which the intensity of bright and dark band remains constant as well as position of bright and dark band remains fixed on the screen भन्ने चाहिँ तिमीले लेख्नुपर्ने हुन्छ। र अब यसको एप्लिकेसन चाहिँ कहाँ कहाँ हुन्छ भन्यो भने यसको एप्लिकेसन चाहिँ हाम्रो जस्तै कि हामी होलोग्राम भनेर हेर्छौँ नि है, होलोग्राम भनेको तिमीहरूको नागरिकतामा अथवा अब तिमीहरूले 12 पास गर्यौ भने तिमीहरूको ट्रान्सक्रिप्टमा एकदमै चाहिँ एउटा ओरिजिनल चाहिँ के हुन्छ भनेपछि ओरिजिनल एउटा होलोग्राम चाहिँ तासेर आउँछ, चम्किन्छ त्यो है। र त्यसलाई चाहिँ यदि हामीले स्क्यान गरेर हेऱ्यो भने त्यसमा 3D images भनेको मतलब इन्फर्मेसन त्यो सक्कली हो है। धेरैले नक्कली सर्टिफिकेट, नक्कली नागरिकताहरू बनाउँछ, जसको नक्कली हो त्यो होलोग्राम हेरेर स्क्यान गरेर थाहा पाउन सकिन्छ है। सो 3 डाइमेन्सनल इमेजेसहरू हामीले चाहिँ यदि चाहिँ स्टोर गर्नु पर्यो भने इन्टरफेरेन्स प्याटर्नबाट चाहिँ होलोग्राफिक चाहिँ इमेजेसहरू हामी के गर्न सक्छौँ भनेपछि स्टोर गर्न सक्छौँ है। त्यस्तै गरी चाहिँ हामी इन्टरफेरेन्स प्याटर्नबाटै चाहिँ हामी के के क्यालकुलेट गर्न सक्छौँ। हामीले ल्याबमा न्युटन्स रिङ एक्सपेरिमेन्ट गरेका थियौँ, त्यो इन्टरफेरेन्स प्याटर्नकै एप्लिकेसन थियो एउटा है। र जसबाट हामीले के गरेका थियौँ, we can calculate the wavelength of light used है। हामी लाइटको वेभलेन्थ पनि क्यालकुलेट गर्न सक्छौँ र इभन हामी के पनि क्यालकुलेट गर्न सक्छौँ, हामीले चाहिँ रिफ्र्याक्टिभ इन्डेक्स है, refractive index or thickness of very thin material है, ठिक छ। कुनै चिजको थिकनेस पनि हामी क्यालकुलेट गर्न सक्छौँ। So these were the application of interference है। सो यसरी चाहिँ हामीले इन्टरफेरेन्सको 100% लेक्चर चाहिँ हामीले वान सर्टमै चाहिँ कम्प्लिट गरेका छौँ। र म यति कुरा भन्छु, एनइबी को औकात योभन्दा बाहिरको क्वेसन सोध्ने औकात छैन है। तिमीहरू एकदमै राम्रोसँग यो बुझ्यौ भने तिमीले बुझेको आधारमा उसले काट्ने क्वेसनको आन्सर दिन सक्छौ है। ल, सो त्यस कारणले गर्दाखेरि सो इन्टरफेरेन्स सकिएको छ है। र भोलि फेरि पनि म च्याप्टर 12 डिफ्र्याक्सनको वान सर्ट लेक्चर लिएर आउने बाचा गर्दै अहिलेलाई चाहिँ म बिदा हुन चाहन्छु। हवस् त, नमस्ते।
Ashlia introduces CLC Sir app for best learning of students in collaboration with lecturer Chhedalal Chaudhary Sir. Welcome to CLC Sir, designed to enhance your learning.